नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप वान एजुकेसनमा। आजको यस क्लासमा हामी कृषि विकास बैंक लिमिटेडको यही 24 गते हुन गइरहेको चाहिँ प्री टेस्टसँग सम्बन्धित रहेर बैंकिङबाट सोध्न सक्ने सम्भावित एमसिक्यूको बारेमा चर्चा गर्नेछौँ। तपाईहरुले चाहिँ यो भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिन सक्नुहुन्छ र तपाईहरुले चाहिँ यो भिडियोबाट चाहिँ नोटिङ गर्दै जानुहोला र त्यो नोटिङ गरिसकेपछि तपाईले चाहिँ अब आधा घण्टा एक घण्टा जति त्यो नोटिङ गरेको कुराहरूलाई रिभिजन गर्नुहोला है। ठिक छ, यदि नोटिङ गरिन्न भने यो भिडियो स्किप गर्न सक्नुहुन्छ। तपाईको टाइम मूल्यवान छ। टाइम र तपाईको चाहिँ के त भन्दाखेरि कामलाई चाहिँ जसले महत्त्व दिन्छ त्यसले नै जीवनको चाहिँ यथार्थलाई बुझ्न सक्दछ। त्यही भएर चाहिँ मजाले चाहिँ यो टाइम तपाईले युटिलाइज गरेर चाहिँ आफ्नो तयारीलाई चाहिँ बढाउन सक्नुहुनेछ है। ठिक छ, ओके। र अब ढिला नगरी हामी सुरु गरौँ ब्याङ्किङबाट चाहिँ सोध्न सक्ने सम्भावित एमसिक्यूहरू है। ठिक छ, ल ब्याङ्किङबाट है त। ठिक छ, ल टिपोट गर्दै जानु होला। सुरुमा चाहिँ तपाईलाई चाहिँ यसबाट चाहिँ के सोध्न सक्छ हैन, अब नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको भनेर सोध्न सक्छ। एनआरबी को स्थापना 2000 तपाईको चाहिँ 2013 साल वैशाख है, वैशाख 14 गते भएको हो। 2013 साल वैशाख 14 गते भएको हो। कुन ऐन अन्तर्गत भएको हो भने चाहिँ सोध्न सक्छ है। कुन ऐन अन्तर्गत भएको हो, कुन ऐन अन्तर्गत भएको हो भने चाहिँ सोध्न सक्छ। कुन ऐन अन्तर्गत भएको हो भने चाहिँ सोध्न सक्छ। यो चाहिँ तपाईको चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत भएको हो भने चाहिँ बुझ्नु पर्यो है। ठिक छ, कुन ऐन अन्तर्गत भएको हो भन्दाखेरि एनआरबी एक्ट 2012 अन्तर्गत भएको हो यसको स्थापना। ठिक छ, हाल प्रचलित ऐन कुन हो भने चाहिँ सोध्न सक्छ। हाल तपाईको चाहिँ हाल प्रचलित ऐन भनेको चाहिँ हाल चाहिँ प्रचलित ऐन कुन छ भन्दाखेरि एनआरबी एक्ट, नेपाल राष्ट्र बैंक ऐन एक्ट, एनआरबी एक्ट तपाईको चाहिँ 2058 छ भने चाहिँ थाहा पाउनु पर्यो है त। ठिक छ, 2058 चाहिँ हाल चाहिँ प्रचलित छ भने चाहिँ बुझ्नु पर्यो है। ठिक छ, ओके। त्यस्तै अर्को नेपाल राष्ट्र बैंकको हैन प्रारम्भ कहिले भयो, नेपाल राष्ट्र बैंक ऐन 2058 चाहिँ कहिले जारी भयो हैन, कहिले जारी कहिले भयो, त्यसपछि प्रारम्भ भन्न सक्छ, प्रारम्भ हैन प्रमाणीकरण कहिले भयो भने चाहिँ भन्न सक्छ। यो चाहिँ 2058 साल तपाईको चाहिँ 10 महिना तपाईको चाहिँ 17 गतेका दिन चाहिँ नेपाल राष्ट्र बैंक ऐनको चाहिँ प्रारम्भ भयो अर्थात् प्रमाणीकरण भयो भने चाहिँ बुझ्नुपर्ने हुन्छ। ठिक छ, प्रारम्भ वा प्रमाणीकरण जे भन्नुहोस् तपाईहरुलाई चाहिँ यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। ठिक छ, ओके। त्यसपछि अर्को भनेको चाहिँ यसबाट के सोध्छ त भन्दाखेरि नेपालमा सर्वप्रथम कसको पालामा चाहिँ मुद्रा प्रचलन आयो भन्ने चाहिँ सोध्न सक्छ है। नेपालमा चाहिँ सर्वप्रथम कसको पालामा मुद्रा हैन फर्स्ट चोटि कसको पालामा चाहिँ प्रचलन आयो भन्ने चाहिँ भन्न सक्छ। यो चाहिँ मानदेवको पालामा है। ठिक छ, मानदेवको पालामा चाहिँ तपाईको चाहिँ अब पहिलो पटक चाहिँ नेपालमा चाहिँ मुद्रा प्रचलन आएको हो भने चाहिँ बुझ्नु पर्यो है त। ठिक छ, ओके। नेपाल राष्ट्र बैंकको स्थापना भनेको चाहिँ 2013 साल वैशाख 14 गते। अब कुन ऐन अन्तर्गत भन्दाखेरि नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत। हाल चाहिँ कुन छ त नेपाल राष्ट्र बैंक ऐन 2058 छ। जारी भएको मिति नेपाल राष्ट्र बैंक ऐन 2058 जारी भएको मिति 2058 साल 10 महिना 17 गते। अब नेपालमा चाहिँ पहिलो पटक मुद्रा कसले जारी गर्यो, मानदेवले चाहिँ जारी गर्यो भने चाहिँ बुझ्नु पर्यो है त। ठिक छ, ब्याङ्किङसँग सम्बन्धित रहेर चाहिँ यो मुद्राको बारेमा पनि सोध्छ, तपाईको चाहिँ हिस्ट्रीसँग सम्बन्धित हैन ब्याङ्किङको विकास क्रममा चाहिँ यो कुराहरू चाहिँ उल्लेख गरिएको पाइन्छ है त। ठिक छ, ओके। राजा तपाईको चाहिँ राजा मानदेवले चलाएको मुद्राको नाम के हो भन्ने चाहिँ भन्न सक्छ। यो चाहिँ तपाईको चाहिँ मानाङ्क हो है। ठिक छ, मानाङ्क हो भन्ने चाहिँ बुझ्नु पर्यो। राजा मानदेवले चलाएको मुद्राको नाम के हो भन्ने चाहिँ सोध्न सक्छ, मानाङ्क हो है। राजा मानदेवले चलाएको मुद्राको चाहिँ नाम के हो, मानाङ्क। त्यस्तै अर्को भनेको राजा गुणकामदेवले है, गुणकामदेवले चाहिँ चलाएको मुद्रा कुन हो भन्ने चाहिँ भन्न सक्छ। यो चाहिँ गुणाङ्क हो है, गुणाङ्क भन्ने हो। ठिक छ, अब त्यस्तै अर्को तपाईलाई चाहिँ के सोध्न सक्छ त भन्दाखेरि अब 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने, 8औं शताब्दीतिर हैन, 8औं है। ठिक छ, 8औं शताब्दीतिर तपाईको चाहिँ चाँदीका सिक्का चलाउने राजा को हुन् भन्ने चाहिँ भन्न सक्छ। यो चाहिँ अब सदाशिव हैन, सदा तपाईको चाहिँ सदाशिव मल्ल हुन् है, सदाशिव मल्ल हो। सदाशिव मल्लले चाहिँ 8औं शताब्दीतिर चाहिँ चाँदीका मुद्रा चाहिँ चलाएका हुन्। अब पहिलो पटक चाँदीका मुद्रा चलाउने को हुन् भन्ने चाहिँ भन्न सक्छ। त्यो चाहिँ तपाईको चाहिँ अब पहिलो पटक चाँदीका सिक्का भनौँ न, चाँदीका मुद्रा भन्दा पनि चाँदीका सिक्का है, सिक्का। अब सिक्का फर्स्ट चोटि हैन पहिलो पटक कसले चलाएका थिए त महेन्द्र मल्ल है। ठिक छ, महेन्द्र मल्लले है। ठिक छ, महेन्द्र मल्लले। ठिक छ, हो त्यो चाँदीको सिक्काको नाम चाहिँ के त महेन्द्र मल्ली नामक है। ठिक छ, त्यो चाँदीको सिक्का, त्यो महेन्द्र मल्लले चलाएको चाँदीका सिक्काको नाम के थियो, चाँदीको है सिक्काको नाम चाहिँ के थियो भने चाहिँ सोद्धाको अवस्थामा चाहिँ अब यो चाहिँ महेन्द्र मल्ली नामक है, महेन्द्र महेन्द्र मल्ली, ठिक छ। हो, महेन्द्र मल्ली नामक चाहिँ मुद्रा चाहिँ प्रचलनमा ल्याएका थिए राजा कसले त? महेन्द्र मल्लले है, ठिक छ। चाँदीको 8औं शताब्दीमा भन्यो भने सदाशिव मल्ल, याद गर्नु होला। चाँदीका सिक्का चलाउने भनेको भने महेन्द्र मल्ल है। 8औं शताब्दीमा चाहिँ अब चाँदीका सिक्का कसले त भन्दाखेरि सदाशिव मल्लले है त, ठिक छ, ओके। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ तामाका सिक्का चलाउने भनेर पनि सोध्न सक्छ हैन। तामाका सिक्का है, तामाका चाहिँ सिक्का हैन, तामाका सिक्का चलाउने सिक्का हैन, तामाका सिक्का कसले चलाएका थिए त भन्दाखेरि रत्न मल्ल हैन, रत्न मल्ल, रत्न मल्ल। तामाका सिक्का चाहिँ कसले चलाएका थिए? रत्न मल्ल है। तामाका सिक्का चाहिँ कसले चलाएका थिए? रत्न मल्ल हैन। तामाका सिक्का चलाउने राजा को थिए त? रत्न मल्ल भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ, ओके। हाल नेपालमा कति दरका नोट प्रचलनमा छन् भनेर पनि सोध्न सक्छ हैन, हो। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब के त भन्दाखेरि अर्को तपाईँलाई चाहिँ के सोध्न सक्छ त भन्दाखेरि नेपाल राष्ट्र बैंक हैन, बैंकले नेपाल सरकार लेखिएको नोट कहिले जारी गर्यो है? अब एनआरबीले नेपाल राष्ट्र बैंकले है ले नेपाल सरकार, नेपाल सरकार है, सरकार लेखिएको नोट, नेपाल सरकार लेखिएको नोट कहिले जारी गर्यो है? नेपाल सरकार लेखिएको नोट चाहिँ कहिले जारी गर्यो भने चाहिँ सोध्न सक्छ, कहिले जारी गर्यो है, कहिले जारी गर्यो भने चाहिँ सोध्न सक्छ। यो चाहिँ तपाईँको चाहिँ 2063 साल, 2000 तपाईँको चाहिँ के त भन्दाखेरि अब 63 साल असोज 6 गते, 2000 असोज 2063 साल असोज तपाईँको चाहिँ 6 गते है, 6 गते असोज 6 गतेका दिन चाहिँ रु 5 को नोट चाहिँ अब रु 5 को नोटमा चाहिँ तपाईँको चाहिँ अब नेपाल सरकार लेखिएको थियो, ठिक छ। रु 5 को नोटमा नेपाल सरकार लेखिएको थियो भने चाहिँ बुझ्नुपर्ने हो है त, ठिक छ, ओके। त्यस्तै अर्को भनेको चाहिँ नेपाल राष्ट्र बैंक स्थापना हुनुभन्दा पहिला हैन अब नोट निष्कासन हैन, निष्कासन कसद्वारा एनआरबीको चाहिँ स्थापना भन्दा पहिला चाहिँ नोट निष्कासन कसले गर्थ्यो भनेर सोध्न सक्छ। एनआरबी नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिला है, हुनुभन्दा पहिला चाहिँ कसले चाहिँ नोट कसले चाहिँ नोट निष्कासन गर्थ्यो भनेर चाहिँ सोध्न सक्छ। कसले चाहिँ हैन नोट निष्कासन गर्थ्यो भन्दा यो चाहिँ सदर मुलुकी खाना है, सदर मुलुकी खाना है, मुलुकी खाना, सदर मुलुकी खानाले चाहिँ नोट निष्कासन गर्थ्यो है त, ठिक छ। के त सदर मुलुकी खानाले चाहिँ नोट निष्कासन गर्थ्यो। अर्को तपाईहरुको चाहिँ अर्को के त भन्दाखेरि नेपाल बैंक लिमिटेडको उद्घाटन कसले गरेको हो भने चाहिँ सोध्न सक्छ। नेपाल बैंक लिमिटेडको उद्घाटन कसले गरेको हो भने चाहिँ सोध्न सक्छ है त, ठिक छ। नेपाल बैंक लिमिटेडको उद्घाटन कसले गरेको है, ठिक छ। एनबिएल नेपाल बैंक लिमिटेडको उद्घाटन के त उद्घाटन नेपाल बैंक लिमिटेडको चाहिँ के हो त भन्दाखेरि तपाईको चाहिँ उद्घाटन है, उद्घाटन कसले गरेको हो भन्दा राजा त्रिभुवनले है, राजा त्रिभुवनले है, राजा त्रिभुवनले चाहिँ गरेको हो। नेपाल बैंक लिमिटेडको उद्घाटन चाहिँ राजा त्रिभुवनले चाहिँ गरेको हो है। नेपाल राष्ट्र बैंकले चाहिँ सब पहिलो चाहिँ हैन कहिले नोट जारी गर्यो? एनआरबीले हैन फर्स्ट हैन नोट जारी कहिले गर्यो? पहिलो पटक चाहिँ नोट कहिले जारी गर्यो भन्दाखेरि 2016 साल हैन, 2016 साल तपाईको चाहिँ फागुन 7 गते, 2016 साल फागुन कति त 7 गते चाहिँ नोट जारी गर्यो है, ठिक छ। 2016 साल फागुन 7 गते चाहिँ नोट जारी गरेको थियो भन्ने कुरा थाहा पाउनु पर्यो, ठिक छ। त्यस्तै अर्को एनबिए नेपाल बैंक लिमिटेडको स्थापना कहिले भयो भने पनि सोध्न सक्छ। नेपाल बैंक लिमिटेडको स्थापना भनेको चाहिँ तपाईँको चाहिँ 1994 के त 1994 कार्तिक तपाईँको चाहिँ अब कार्तिक तपाईँको चाहिँ कार्तिक 30 गते 1994 कार्तिक 30 गते चाहिँ नेपाल बैंक लिमिटेडको चाहिँ अब स्थापना भयो। त्यस्तै अर्को भनेको चाहिँ अब के त भन्दाखेरि तपाईँको चाहिँ अब नेपालको पहिलो विकास बैंक है, नेपालको चाहिँ फर्स्ट विकास बैंक कुन हो भने चाहिँ विकास बैंक कुन हो भने चाहिँ सोध्न सक्छ। नेपालको चाहिँ पहिलो विकास बैंक कुन हो भने चाहिँ भन्न सक्छ। नेपालको चाहिँ पहिलो विकास बैंक भनेको चाहिँ नेपालको चाहिँ पहिलो एनसिएचएल है, एनसिएचएल है, ठिक छ, एनसिएचएल है, होइन सरी एनसिएचएल भन्दाखेरि तपाईँको चाहिँ एनआइडिसी, एनआइडिसी हो है त। नेपालको चाहिँ पहिलो विकास बैंक भनेको चाहिँ एनआइडिसी भनेपछि तपाईँको चाहिँ Nepal industrial development corporation, Nepal industrial development corporation, नेपालीमा भन्दा यसको नाम चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नेपाल औद्योगिक विकास निगम है, नेपाल औद्योगिक विकास निगम के त नेपाल औद्योगिक है, औद्योगिक विकास निगम है, विकास के त निगम है, विकास निगम भन्ने याद गर्नु पर्यो है त, ठिक छ, ओके। ल।
यो टिपोट गर्दै जानु है, ठिक छ, ओके। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब टक्सारमै हैन, टक्सारमै गल्ती भएको, टक्सार है, टक्सारमै है गल्ती भएको है, गल्ती भएको चाहिँ भएको सिक्कालाई के भन्छ है, भएको सिक्का, ठिक छ। टक्सारमै गल्ती भएको सिक्काको नाम के हो भन्दाखेरि फिडो है, फिडो भनेर भन्छ है। टक्सारमै गल्ती भएको सिक्कालाई चाहिँ के भन्छ त, फिडो भन्छ है, ठिक छ। अब तपाईँको चाहिँ के त भन्दाखेरि सहकारी बैंक, सहकारी है, सहकारी बैंकको स्थापना सोध्न सक्छ। बैंकको चाहिँ स्थापना कहिले भएको थियो, स्थापना सहकारी बैंकको स्थापना यो चाहिँ तपाईँको चाहिँ 2020 साल अब चैत्र तपाईँको चाहिँ कहिले त भन्दाखेरि 28 गते, 2020 साल चैत्र चाहिँ 28 गतेका दिन चाहिँ सहकारी बैंकको चाहिँ स्थापना भएको थियो भन्ने कुरा थाहा पाउनु पर्यो है, ठिक छ, ओके। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब यसमा के सोध्न सक्छ त भन्दाखेरि यो कुन ऐन अन्तर्गत भन्दाखेरि तपाईँको चाहिँ सहकारी बैंक ऐन 2019 अन्तर्गत है त, ठिक छ, ओके। अब त्यस्तै अर्को भनेको चाहिँ अब हाम्रो चाहिँ के त भन्दाखेरि हालको गभर्नर त थाहा छ हैन, विश्व पौडेल हैन। त्यसपछि अर्को अब यो रु 500 का है, रु 500 का तीन दर हैन, रु 500 का चाहिँ तीन किसिमका नोट है, तीन किसिमका है, किसिमका नोट है, रु 500 का तीन किसिमका नोट जारी गर्ने को हुन् भन्ने चाहिँ सोध्न सक्छ हैन, कुन गभर्नर हुन् भन्ने चाहिँ सोध्न सक्छ। यो चाहिँ कल्याण विक्रम अधिकारी है, ठिक छ, कल्याण विक्रम अधिकारी, कल्याण विक्रम अधिकारी, ठिक छ, कल्याण विक्रम अधिकारीले चाहिँ अधिकारी है, ठिक छ, कल्याण विक्रम अधिकारी भने चाहिँ बुझ्नु पर्यो, कल्याण विक्रम अधिकारी है, ठिक छ। अब टक्सारमा चाहिँ गल्ती भएको चाहिँ सिक्कालाई के भन्छ त भन्दाखेरि फिडो भन्छ, ठिक छ। अब सहकारी बैंकको चाहिँ स्थापना 2020 साल चैत्र 28 गते भएको थियो हैन। अब 500 रु 500 को चाहिँ तीन किसिमका नोट चाहिँ कसले जारी गरेका थिए, कसले जारी गरेका थिए त भन्दाखेरि कल्याण विक्रम अधिकारीले चाहिँ जारी गरेका थिए भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो, ठिक छ। नेपाल राष्ट्र बैंकले चाहिँ जारी गरेको नोटलाई न्यू प्रिन्ट भन्छ, सदर मुलुकी खानाबाट चाहिँ जारी गरेको नोटलाई अब ओल्ड प्रिन्ट भन्छ साथीहरू, ठिक छ, ओके। ल यति कुराहरू चाहिँ तपाईँहरू चाहिँ सरस्वती मजाले चाहिँ टिपोट गर्नु होला र केही कुराहरू चाहिँ हामी नेक्स्ट पार्टमा पनि गर्छौँ है त, ठिक छ। Thank you for watching this video, thank you.